अवस्था हाम्रो यो सखुवाघाट चोकबाट चटपटे बनिसक्यो हाम्रो। ट्याक्क लाएर हामी यहाँ उपस्थित भइसकेको छौँ। मोबाइलहरू अहिले चाहिँ च्यानघाटतिर आइसकेको छौँ हामी। टक्क लगाएर हाम्रो यता बाटो छेउमै छ च्यान चाहिँ होइन। यहाँ यता रोड निस्किने बाटो 8 किलो चाहिँ ट्याक्क हामीले इन्ट्री गरिसक्यो यो गेटबाट भित्र छिरेपछि। हाम्रो यहाँ भ्लग सुरु भइसकेको छ दर्शकबिनहरू, आइसक्यो हामी नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग लिएर दामी खालको यहाँ डान्स भइरहेको छ। अनि रुमसुम ढोकासोका लागि टक्क हाम्रो नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। घोप्टे दाजुभाइहरू अब उत्तानो परेर भ्लग हेर्नुपर्ने हुन्छ। ल है ल, नाइस नाइस नाइस। यहाँ टिकटक बनाइरहेको छ घोप्टेहरूले। घोप्टे दाजुभाइहरू नयाँ दिन नयाँ सुरुवात। बवाल खालको भ्लग। आजको दिनको सुरुवात कडा भयो। अब यहाँ ढोकासोका लगाएर हामी निस्किनु पर्ने हुन्छ चोकतिर। घाममा निस्किसकेको छौँ घोप्टो पर्दै, पुरा चरक्क चर्केको अवस्था छ है घाम। आमा दर्शक दिनहरू टक्क आज बिना इन्ट्रोको भ्लग सुरु भइसक्यो यार, अब इन्ट्रो हान्नु पर्यो। So hey guys, welcome back to my channel, welcome back to my video. फेरि पनि ब्याक भइसक्यो यो किटु ब्रो is back. नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा है। आजको भ्लग चाहिँ हाम्रो यो डल्लोबाट सुरु भएको छ। अब चाहिँ हामी माथितिर लाग्दैछौँ ट्याक्क त्यो डल्लोबाट निस्केर हामी होइन सर यस्तो घाममा ट्यान भन्दै धेरै दिनपछि भाइको भ्लग आइसकेको छ। यहाँ डान्सरहरू मेरो मेरो कपालैमा भन्ने खतरा। हामी चोकमा आएको अवस्था हाम्रो यो सखुवाघाट चोकबाट बवाल खालको हामी आइसकेको छौँ। घोप्टो दाजुभाइहरू यस्तो घाममा उपस्थित भइसकेको छौँ हामी भ्लग लिएर। उत्तानो पर्दै ओ घोप्टे यहाँ मेरो मेरो कपालमा यिनीहरूको डान्स बवाल भएको थियो आज भर्खर। हाम्रो यहाँ उपस्थित भइसकेको छ एउटा घोप्टे। नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा।
यसले यो नि हालिदिन्छ क्या अनि।
हामी त हामी कडा, हामी त्यो कटाएर हाल्दैनौँ।
के हो तेरो चाहिँ?
दुईजना तिनजना मात्र थियो, अहिले यहाँ जनसङ्ख्या बढिसकेको छ घोप्टेहरूको। अहिले चाहिँ हामी चटपटे खानालाई हाम्रो पुल पारी आउँदैछौँ, जाँदैछौँ। हामी धेरै दिन पछाडि भ्लग बनाएछ रे, लाइक सब्सक्राइब ठोकिहाल्नु रे दाजुभाइहरू। अब 2-4 दिनपछि खतरा आयो आयो। आजको स्पोन्सरको हामी आइसकेको छौँ चटपटे खानलाई। ओ बिरोज दाई कस्तो कालो देखा त, अनुहारै हराउँछ तपाईँको। छौँ जनताहरू धेरै दिन पछाडि गाउँको मुहार देख्न पाएको हुनाले तपाईँलाई कस्तो लागिरहेको छ? चटपटे बनिसक्यो हाम्रो ट्याक्क। जनताहरू यता हुनुहुन्छ। लाएर चटपट सटपट खाएर होइन शीतलमा बस्दैछौँ। टक्क लाएर घाम चाहिँ आमामा के विधि हो यस्तो चर्को, मर्लै जस्तो डढेर त कालो भइसक्यो। अनि हामी चाहिँ मोबाइल सोबाइल हेऱ्यो बस्यो ट्याक्क लाएर घोप्टे दाजुहरू। धेरै दिन पछाडि भ्लग हानिसक्यो भाइले, फेरि ब्याक भइसकेको छु। नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग होइन, त्यही त हो नि भन्ने नि होइन। अनि त्यही नै हो, अब कहाँ पुग्छ के पुग्छ आजको होइन अपडेटहरू चाहिँ दिइरहन्छु घोप्टो पारेर। त्यही हो, हल्का के काम छ अरे हामीले चाहिँ यहाँहरूको यसको उद्धार गर्नको लागि, यो अर्को आइफोन 7 प्लसको उद्धार गर्नको लागि हामी चाहिँ मोबाइल पसलतिर जाँदैछौँ। सो दाजुभाइहरू त्यही हो, अब धेरै दिनपछि भ्लग बनाएँ, भाइलाई अलिकति बोल्ने जाँगर जोस पहिलाको भन्दा फरक तरिकाले आज भ्लग सुरु भएको छ। त्यही पनि केही छैन, फेरि फेरि आउँछ घोप्टो पर्दै उत्तानो पर्दै किटुब्रो होइन। अहिले चाहिँ हामी यता चोकतिर हाम्रो प्यारो सखुवाघाट बबाल खालको। अब हामी चाहिँ जानुपर्ने हुन्छ मोबाइल पसलतिर यसको उद्धार गर्नलाई। ट्याक्क के भएको छ यसमा आइक्लाउड हाल्नलाई ट्याक्क जाउँ है त के हुन्छ। सर्ट लाएर हामी यहाँ उपस्थित भइसकेको छौँ। मोबाइलहरू त्यही हो, चट्ट पऱ्यो, सामानहरू टन्नै छ हौ दाजुभाइहरू, के के हो यो
नयाँ हाल्नु पऱ्यो कि।
हुने भयो अहिले। ट्याक्क त्यो मोबाइलको उद्धार चाहिँ अब नेक्स्ट टाइम। झन् यहाँ रिल्सहरू हाल्नु बाँकी थियो टन्नै, दाइ एकदम बिजी होइन, अहिले भएन है त्यो नहुने भयो, दाइ बिजी छ। त्यही हो, अब घरतिर लाग्छौँ होला हामी। कहाँ पुगेर आयो? डिएसपीलाई भेट्यो?
पिलुवा डिएसपीलाई भेटेर आएको आयो।
ल हाम्रो यहाँ कसैको केही दुख्यो भने, कतै केही पऱ्यो भने होइन, एक कन्ट्याक्ट
डिएसपीलाई सिधै डिएसपीलाई भेट्ने हो क्या।
अनि दायाँ बायाँ हुँदै हुँदैन। त्यही हो दाजुभाइहरू, अब कहाँ कहाँ पुगिन्छ के हुन्छ आजको अपडेटहरू हामी दिँदै गर्छौँ। त्यही हो, शक्ति पाराले होइन त भाइले भ्लग हानिदिएको कि भरे गएर हेर्नु।
हो भाइ, हुन्छ।
यसो चिसो हल्का फ्रेस हावा खाने क्रममा चाहिँ हामी आइसकेको छौँ 8 किलो जाने बाटो, हाम्रो प्यारो महेन्द्रनगर जाने बाटो भनेर हाम्रो चाहिँ यहाँ माथि बोर्ड छ होइन। अनि ट्याक्क लाएर यतातिर हल्का घुम्न आइदिएको, यता भएपछि चिसो चिसो हावा पाइन्छ, खुल्ला छ नि त, अनि चिसो चिसो हावा चाहिँ हल्का लिनुपर्ने हुन्छ। तर यहाँ आएपछि छुट्टै उयो छ, तैपनि आजभोलि त यहाँ पुरै ट्रेनिङ चले जस्तो कि यहाँ आएर मान्छेहरू चाहिँ दिउँसो दिउँसो टिकटक बनाउँछ यार रोडमा। पहिला गाडाङ गुडुङ थियो, पहिला पहिला मेरो भ्लग हेर्ने मान्छेहरूलाई चाहिँ थाहा होला यो बाटो कस्तो थियो भनेर। अहिले चाहिँ एकदम बवाल भइसकेको छ ट्याक्क होइन। अनि हामी चाहिँ आइसकेको छौँ यतातिर, चराचुरुङ्गीको आवाज चाहिँ बवाल आउने छ यतातिर, बवाल छ बवाल ठाउँ चाहिँ होइन, हाम्रो प्यारो 8 किलो। त्यही हो दाजुभाइहरू, अब हामी चाहिँ अब म चाहिँ होइन राम्रो राम्रो भ्लगहरू अपलोड गर्ने प्रयास गरिरहेको छु। त्यो चाहिँ अब बिस्तारै खतरै हुनेछ। अनि ब्याड न्युज छ गाइज यार, अगाडिको क्यामेरै फुटिरह भनेर त्यो मोबाइल झरेर चर्केर भस्म भए, टेन्सन। त्यही हो, अब हामी यता कहाँसम्म पुग्छौँ, त्यसो भए फेरि हामी घरतर्फ लाग्नेछौँ। ट्याक्क नेचुरल हावा त्यही हो, म 12-13 गतेतिर चाहिँ लाग्नेछौँ केडिएमतिर। अनि त्यस पछाडि हामीले हाल्नेछौँ डेली भ्लग, ठ्याङ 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 नन स्टप दाजुभाइहरू। त्यसपछि हेर्नै पर्ने हुन्छ तपाईँहरू, हाम्रो भ्लग चाहिँ बवाल नै हुन्छ होइन। त्यस पछाडि ट्याक्क पहिला पहिला हामी यता लोद आइन्थ्यो गुलेली खेल्नलाई, नुहाउन जान्थ्यो यता बङ्गडी, ज्याद्रो रमाइलो हुन्थ्यो नि त्यो बेला। अहिले पो कोही छैन त्यति त्यसरी जाने, अब बेला पनि गइसक्यो होइन। अहिले चाहिँ च्यानघाटतिर आइसकेको छौँ हामी, टक्क लगाएर हाम्रो यता बाटो छेउमै छ च्यान चाहिँ होइन, यहाँ यता रोड निस्किने बाटोमै च्यानहरू चाहिँ छ। अब हामी यहाँबाट चाहिँ क्रस भएर चाहिँ हामी उता रोड पुग्नेछौँ। अब हेरौँ कहाँसम्म रोडतिर पुगेर यसो आउनेछौँ हामी, के कस्तो छ होइन। झ्याउ लाग्यो घरमा बस्दा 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 यस्तो गर्मी छ नि दाजुभाइहरू, कुरै छोडिदिनु क्या आम्मामा, कस्तो भने चुइन्छ नि, तप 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 लाएर यस्तो पसिना आउँछ नि, जति जे गरे नि सुख छैन क्या, एकदमै गर्मी छ होइन हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर नि लोद गर्मी होला होइन, हाम्रोतिर नि ओभरै गर्मी छ। अब हामी यहाँबाट सिधा लाग्नेछौँ अगाडि, बिस्तारै गफ गर्दा गर्दा हामी रोडतिर पनि पुग्नेछौँ टक्क लाएर। अहिले त पुरै यो घाँसहरू पलाएको छैन, टाटा टाटा भएको छ। अब बिस्तारै असारतिर चाहिँ बबाल नै खालको हरियाली हुन्छ यतातिर। त्यही हो दाजुभाइहरू, च्यानै च्यान छ यो साइडतिर चाहिँ, च्यानघारी। हामीले यता यो ठाउँलाई चाहिँ च्यानघारी भन्छ। अनि पिकनिक स्पोट जाने बाटो चाहिँ हामी त्यो अलि अगाडिबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ, बङ्गडी, त्यहीँबाट जान्छ। त्यो हो दाजुभाइहरू, यस्तै छ, घरमा बस्यो काम छैन, गर्मी ओभर छ, निस्किनै सक्दैन है। अब के गर्नु त, यस्तै छ, डुल्यो बस्यो घुम्यो। अब भ्लग धमाधम पेल्न पर्ने हुन्छ। गफै गफमा हामी 8 किलोको रोड पनि आइसकेको छौँ छेउछाउमै। त्यही हो, यहीँबाट हो हामी पिकनिक स्पोट जाने बाटो चाहिँ। 8 किलो चाहिँ ट्याक्क हामीले इन्ट्री गरिसक्यो यो गेटबाट भित्र छिरेपछि 8 किलो एरिया यो। हामी चाहिँ हेर्दा हेर्दा 8 किलोतिर नि आइसकेको छौँ, घोप्टो परेर यो किट्टु ब्रो is back दाजुभाइहरू। त्यही हो, हाम्रो यहाँतिर चाहिँ स्टलहरू पनि सुविधा छ, बस्नेहरूदेखि व्यवस्थाहरू खतरा खतरा छ। यहाँ ट्रकहरू आइपुग्छ, यहाँ हरेक गाडीहरू यता यहाँ रोकेर खाजा खाएर चाहिँ यहाँबाट निस्किन्छ। त्यही हो, उतातिर चाहिँ हाम्रो बोर्ड छ 8 किलोको टक्क। यो चाहिँ हाम्रो गेट।
चाहिँ रोकाएर यहाँ चाहिँ धारा पनि छ। अनि नुहाइ धुवाइ कार्यक्रम सकाएर निस्किनु हुनुहुन्छ यहाँ सबैजना। यो चाहिँ हाम्रो प्यारो 8 किलो, 8 किलो भन्छौँ हामीले चाहिँ होइन। अनि यहीँबाट हाम्रो घर जाने बाटो चाहिँ लुक एट the this ट्रकहरू चाहिँ यहाँ बवाल बवाल आएर यहाँ रोकेर यो स्टलमा खाजासाजा खाएर त्यस पछाडि आफआफ्नो यात्रामा दौडिने रफ्तार। चाहिँ नेक्स्ट डे हिजो चाहिँ हामी के गरेको थियौँ भन्दाखेरि वहाँबाट चाहिँ राति आइपुग्यो। राति आए पछाडि अब राति के भ्लग बनाउनु भनेर चाहिँ हामीले भ्लग चाहिँ बनाएनौँ। सो नयाँ दिन सुरुवात भइसकेको छ। बिहानी बिहान त के भन्नु 1 बजिसकेको छ। अनि त्यस पछाडि त्यही हो, खानासाना खाइसक्यो अघि नै। अनि त्यस पछाडि अब अलिअलि कपडाहरू धुनु छ, कपडा सपडा धोएर त्यस पछाडि पर्सि चाहिँ म काठमाडौँतिर लाग्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ कपडाहरू रेडी चाहिँ पार्नुपर्ने हुन्छ होइन, चक्की पाराले। अनि त्यही हो, अब यसो दाजुभाइहरूलाई इन्डिङ त गराउनु पऱ्यो। भाइ कहाँ हरायो, त्यहाँबाट त गायब भएछ साला, कहाँ पुगेछ साला, कोही मुला त्यो साला भागेछ साला भन्नु खोजिरहनु भयो होला। भाइ कहीँ हराएको छैन। अब ब्याग हान्नुपर्छ होइन, भाइले चक्की पाराले ब्याग हान्नु पऱ्यो नि पहिलाको जस्तो फर्ममा। त्यही हो, अहिले चाहिँ अब यसो खाजासाजा खाना लगाएको। अब यहाँ के छ हेरौँ, जे छ त्यसलाई पड्काउनु पर्ने हुन्छ। अब अहिले खरबुजा चाहिँ खानुपर्ने हुन्छ हामीले। Let's see होइन के हुन्छ, यसलाई काटेर कस्तो छ टेस्ट हान्नुपर्ने हुन्छ। आलुहरू चाहिँ यस्तो छ हाम्रो, चक्कीवाला पुरै खतरावाला छ हाम्रो होइन। अब ट्याक्क लगाएर चाहिँ हामीले यसलाई पड्काउनु पर्ने हुन्छ। कडाइ होला, बवाल मिठो होला। यसलाई पनि हामीले टेस्ट गरेर चाहिँ एकदमै लिन पर्ने हुन्छ दिउँसोको खाजा होइन, ट्याक्क पारेर। अनि त्यो दाजुभाइहरू अब पहिला पहिला चाहिँ हामीले खरबुजा लो चोरिदिन्थ्यो कि यस्तो कुत्तो यस्तो कुत्तो नि साथमा कट्टु हुन्छ नि यता यस्तो तानेर दाजुभाइहरू खतरा दौडिन्थ्यो, त्यो खरबुजा चोर्नु जान्थ्यो हामी जात्रा थियो नि त। अहिले चाहिँ किनेर खानु परिरहेको छ होइन। यसलाई चाहिँ किन्नै पनि मन लाग्दैन कि पहिला पहिला त्यो टाउकोमा फुटाउने कहाँ कहाँ फुटाउने गर्थ्यो नि त, चोर्ने बारीमै जान्थ्यो। अहिले त कहाँ अब किनेर खानुपर्छ, अब त्यो दिनहरू सकिसक्यो। माल त कडा छ है, हान्न पर्ने हुन्छ दाजु। बारिसकेको छु, मेरो खाइ चाहिँ यस्तो हुन्छ, खरबुजा अनि डालमोट यता उयो। अहिले यहाँ दुध पनि हुनसक्थ्यो तर होइन, अलिकति दुध चाहिँ नखाइदिउँ भनेर। त्यही नै हो। अब यो चाहिँ खाजासाजा खाएर अब आजको भिडियो यतै अन्त्य गर्नुपर्ने हुन्छ। हिजो त्यही भ्लग स्टार्ट गरेको होइन। अनि नेक्स्ट भ्लगमा चाहिँ हामीले बबाल हान्ने के भन्दा कसम कस्तो बबाल हान्नेछौँ होइन। अब त्यही हो, तपाईँहरूले सब्सक्राइब गर्नु भए गरिदिनु, नगर्नु भए नगर्नु, मैले मागेको हो, गरिदिनु भयो भने गरिदिनु। 300 सब्सक्राइबको नजिक छ। त्यही हो दाजुभाइहरू, अब फेरि नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। अब चाहिँ खतरा हान्नेछौँ हामी, फुल कन्फिडेन्ट निकालेर भ्लग बनाउनेछौँ। घोप्टे दाजुभाइहरूलाई यस्तो हँसाउनेछौँ, मा बुटुङटुङ हानिदिने हो अब। त्यही हो, आजको भ्लगबाट यतै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।